Hello guys,
Hello guys, we are now in Mustang Marpha, TSDC.
TSDC
Now after long time we are kindly brother together here.
together.
You can see easily. Hello.
ल साथीहरू, अन्तत म मुस्ताङको यात्रामा म जसलाई भेट्न आएको थिएँ उसलाई चाहिँ मैले भेटिसकेको छु। ऊ चाहिँ मेरो प्रिय भाइ। हामी 2067-68 सालदेखि हामी भेट भएको काठमाडौँमा लोकसेवासँगै पढ्या, तर उसले मेहनत गरेर लोकसेवा निकालिहाल्यो, म चाहिँ लाहोरतिर लागेँ।
67 साल
तर त्यतिपछि एकचोटि काठमाडौँ भेट भएको थियो होइन,
बिच बिचमा हामी भेट भएको छ।
भेट भएको थियो
भेट नभए नि हामी हट टु हट कनेक्सन भएको हुनाले अनलाइन भेटमा निरन्तर जारी छ।
हो, अनलाइन कुरा हुन्छ हो। र अहिले चाहिँ मुस्ताङ आइसकेको छु। यो चाहिँ भाइको अफिस हो, समशीतोष्ण शीतोष्ण बागवानी विकास केन्द्र होइन त, यो मार्फा भन्ने ठाउँमा छु।
अफिस ब्याक गरेर केन्द्र मार्फा।
भाइसँग भेट भयो, एकदम खुसी लाग्यो, वा आनन्द फिल भयो यार।
यता भ्यू देखाउनु न
अब यतातिर पनि देखाउँ, एकदम राम्रो छ। यो यता आउनु प्रशान्त, यतापट्टि ऊ त्यहाँ पारी झरना पनि छ होइन, के छैरो झरना हो, अनि माथि हिमाल छ, अहिले हिउँ परेको छ, भोलि देखेला सायद होइन।
ल, छैरो झरना, त्यो माथि हिमाल, हिउँ परेको छ, भोलि बिहान सर्लङ्ग हुनेछ।
अब यो सबै स्याउका बोटहरू छन्, अब सकिसक्यो होला।
यो हाम्रो स्याउको बगान भयो।
एकदम राम्रो छ, खुसी लाग्यो, thank you so much यार। अब हात मिलाउन यही हातले मिलाउँ है त, उल्टो हात पऱ्यो।
ल ल, it's okay, I don't mind, I am today so happy.
ल ल, भोलि हामी मुस्ताङतिर घुम्न जाउँला त्यतातिरको। Thank you so much.
ल,
ल हामी उसको याद आयो होइन, के अरे नेम्स कलेजको नेम्स इन्स्टिच्युट क्या,
नेम्स institute in Kathmandu
त्यहाँदेखि हिँडेर आउँथ्यो हामी गौरीघाटबाट पुरै।
हो।
हस्, thank you so much guys, thank you so much, हस् thank you.
ल Hello guys, यहाँ मुक्तिनाथका 108 धारा नुहाउनलाई हाम्रो जिम्मल बा अरुण बझाङबाट आएका छन्। ल सुरु जय शम्भो। ल 108 धारा नुहाउँ, कुनै पनि नआत्तिउँ। ओम नमो नारायणाय नमो, ओम नमो नमो नारायणाय नमो, ओम नमो नारायण, हरि हो नारायण नारायण नारायण, सीताराम सीताराम। ओ ल फाइनल्ली जिम्मलबाले 108 धारा नुहाइसक्नुभयो। अब यहाँ तल कुण्ड पोखरीतिर जाँदैछौँ, पोखरीमा डुब्ने। ल एकछिन आराम गरेर डुब्ने कि डुबिहाल्ने? अब यहाँ कुण्डमा डुब्न सुरु। ए ल ल ल डुब्लु कि मारौँ। ओहो ल यो हो है तरिका। ल फाइनल्ली डुब्लुकी मार्नुभएको छ हाम्रा बझाङ्गी जिम्मल बाले होइन।
आयो हातमा
ल
यो के कुण्ड, संसारबाट मुक्ति पाउँ भगवान।
यो अब ल जय नारायण नारायण नारायण, ओम नमो नमो नारायणाय नमो। ल ल ल फाइनल्ली जिम्मल बाले नुहाउनु कस्तो लाग्यो?
Thank you. एकदम चिसो छ तर आध्यात्मिक शक्तिले बाँचाइरहेको छ यहाँ।
ए ल अब यसपछि नुहाइसकेपछि अब मन्दिर हेर्न सक्नुहुन्छ गाइस।
वास्तवमै धेरै कठिन चिज हो यो, तर ल
अब एकछिनमा हामीहरू त्यसपछि दर्शन गर्न लाग्छौँ। हेर्नुहोस् गाइस, यो मुक्तिनाथ मन्दिर।
यो ढुङ्गा आयो देखेर नै फेरि देखिरहेको थिएँ।
ल यस्तो छ यताउताको दृश्य। अब यसपछि मैले पनि नुहाउनु पर्छ।
शम्भो हरिओम।
ओम नमो नारायणाय नमो।
ल प्रशान्त भाइले अब 108 धारा नुहाउँदै हुनुहुन्छ। शम्भो कैलाशपति।
नमो नारायणाय, सीताराम सीताराम, ओम सीताराम सीताराम, हरे नमो गुरु भगवते वासुदेवाय, ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नारायणाय नमो भगवते वासुदेवाय।
हरिओम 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 शम्भो। म चाहिँ मुक्तिनाथमा छु, यहाँ मुस्ताङमा। अब यहाँ चाहिँ धेरै भक्तजनहरू। ल यहाँ केही गर्नुपर्छ रे, पर्दैन जाउँ।
यहाँ अब नरिवल सरिवल भक्तको चढाउने, फुटाउने, आधा चढाउने अनि आधा लिने हो।
ल ल जाउँ, यहाँ प्रसाद छैन यहाँ खान यार।
प्रसाद त छ भने त के भयो भने प्रसाद आधा त यहीँ चढाउँछ।
मेन मन्दिर नै यो रहेको छ। यो चाहिँ पापकुण्ड, यो मुक्तिकुण्ड, मुक्तिकुण्ड।
तपाईँको र मेरो एउटा फोटो खिचौँ।
बस बस। अब यो मुक्तिनाथ रहेको छ। हेर्नुहोस् यहाँ एकदम अलौकिक शक्तिबाट चाहिँ 108 धाराको जल प्रवाह भइरहेको छ। यहाँभित्र चाहिँ मन्दिरमा फोटो खिच्न दिँदैन। भित्र चाहिँ यहाँकै स्थानीय महिला पुजारी हुँदो रहेछन् के यता। यो मन्दिरमा चाहिँ महिला पुजारी हुँदो रहेछन्।
महिला केटीहरू फेरि अविवाहित
अविवाहित हो? ए
अविवाहित भर्खरका जेन्जी पुजारी महिला।
अँ यार,
पानपुर्खालाई यही चल्छन्।
खाऊ तिमी। यो त धेरै राम्रो हो नि यार, यो पानी खानु त, हो कि होइन? भाइ, यो जल खानु त धेरै राम्रो हो नि। नुहाउनेको के कुरा भएर यहाँ जल खानु पर्यो। अमृत हो यो, अमृत। हो, एउटा टोली टाउकोमा मात्रै, एउटा टोली टाउकोमा मात्रै हाल्ने टोली आएछ, जेन्जी टोली, टाउकोमा मात्रै जल हाल्ने टोली आयो एउटा।
यो जलको पानी जल नै जेन्जी टोली डढेहरू
हो,
मस्त अघि चिसै छैन।
यस्तो रहेको छ। आहा,
त्यो पारी पुरो पारी त्यो चाहिँ डोल्पा हो फेरि
यता हो डोल्पा होइन?
यसरी छ नि त।
यस्तो हो डोल्पा।
चाइनासम्म हो नि त।
यो बादल लागेको छ, त्योभन्दा उता डोल्पा हो। कहाँको डोल्पा कहाँसम्म पुगेको छ यार। हेर्नु साथीहरू, खुसी लाग्यो नि त घुमेर।
साह्रै खुसी छौँ हामी, एकदम खुसी छौँ।
चन्दन लगाएर
हामी चन्दन टिका लगाएर मुक्तिनाथको दर्शन गऱ्यौँ।
मजा आयो। Thank you so much साथीहरू। सबै आफ्नो स्नान गर्ने, ध्यान गर्ने हरेक काममा लागेका छन्। कसले पो कपडा राखिले न।
त्यही त अब यहाँ त खाली भयो नि राखेर। अहिले त चिसो चिसो होला होइन।
यो मेन मन्दिर रहेको छ मुक्तिनाथको। हेर्नु, यहाँ चाहिँ महिला पुजारी हुँदो रहेछन् है, अनम्यारिड महिला पुजारी, यहीँको स्थानीय जाति। अब यहाँ के हुन्छ, थकाली जाति अथवा भोटे जातिहरू कुनै होला त्यो पुजारी। विष्णु भगवानको प्रतीक भनेर चिनिन्छ मुक्तिनाथलाई। विष्णु भगवानको होइन त प्रतीक।
विष्णु भगवानको
टक्क 108 धारा नुहाउने, घुमेर त्यहाँ गएर त्यो कुण्डमा डुब्ने, पाप कुण्ड अनि मुक्ति कुण्ड, दुईटा कुण्ड रहेका छन् यहाँ। यस्तरी। यता चाहिँ हामी यो गुम्बा रहेको छ यो मुक्तिनाथ मन्दिरको छेउमा। हजुर, बुद्ध गार्डन। ओहो, क्या जाइन्ट छ। जय होस्, बुद्धम शरणम गच्छामि। ल हेर्नु, यति नजिक हिमाल छ। यो पनि हिमाल हो है यहाँनिर। यी सबै हिउँ परेको छ वरिपरि सबै। बुद्ध गार्डनमा छौँ हामी। हामी त्यो हुँदै आएको।
लास्ट रोड छ नि यो रोड, यो लास्ट डाँडाको, त्यो डाँडा हुँदै आएको यस्तो रहेको छ साथीहरू। यहाँको प्राकृतिक सुन्दरता एकदम अनुपम छ, के भन्ने, एकदम सुन्दर छ ठाउँ। आहा, दिल गार्डन गार्डन होता है भने यो माथिहरू यो झन्डाहरू ध्वजाहरू झुन्ड्याएका छन् हैन। ओइ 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 ओइ, प्यार से बोलो राधे राधे, प्यार से बोलो राधे राधे राधे, प्यार से बोलो, प्यार से बोलो राधे राधे।
दर्शन गरिसकियो, गरेपछि अनि दर्शन गर्न परेन। देवीको
ल यहाँ तलतिर गाउँ रहेको, यसरी भर्याङबाट आउनुपर्छ है, यता भर्याङबाट यस्तो सिँढीबाट आउनुपर्छ। हेर्नुहोस् मान्छे झरिरहेछन्, कोही आउँदैछन्। तलबाट आएर यो तलबाट आएर यस्तो यस्तो यो झन्डा हुँदै आएर यो जङ्गल हुँदै यता हुँदै यसरी आउँछन्। यो बाटो देख्नुभयो, यो बाटो यसरी आएर यता चाहिँ मुक्तिनाथ मन्दिर यस्तो रहेको छ।
भिडियो बनाउँदैछन्। आज मान्छेको भिड चाहिँ कम रहेछ। पारिहरू त्यहाँ मुक्तिनाथ भइहाल्यो, त्यहाँ सधैँ बेग्लै हो।
ओइ भन्दा नि ओइ गर्ने। चिसो हावा चल्यो अब, यस्तो बाटो हेर्नु दामी छ यार। हिमालय हेर्दा मजा आउने क्या हो यार,
होइन, हेर्ने हो गर्ने
हेर्नु
कतिको काम छ त अफिसमा? केही पनि छैन।
यस्तो राम्रो छ।
के गरेर बस्छ?
ठ्याक्कै यो मुस्ताङ मुक्तिनाथको यो माथि डाँडा, यो पुरै तपाईँको यो मुस्ताङबाट माथिको के भन्छ मुक्तिनाथबाट हामी धेरै तल आइसक्यौँ। कति किलोमिटर जति होला? 5 किलोमिटर जति होला, 5-7 किलोमिटर तल आयौँ। यो हिमाल हेर्नुहोस्, मुस्ताङको मुक्तिनाथ, यो भर्याङ देख्नुभयो, त्यहाँबाट माथि हो। यस्तो राम्रो ठाउँ छ यार। मुक्तिनाथको मन्दिरमा हिमालय हिमालको देश। हाम्रो बाइक कति हिमाल, कति हिमाल।
यताबाट राम्रो आउँछ, यहाँनिर पारि आकाश खुला छ नि, त्यही चाहिँ डोल्पा हो क्या।
त्यो आकाश भएको ठाउँ चाहिँ डोल्पा हो।
निलो आकाश। हेलो हेलो साथीहरू, नमस्कार। म प्रशान्त नेउपानेको तर्फबाट यहाँहरूलाई मुस्ताङमा स्वागत छ। ल अब हेर्नुहोस् तपाईँहरूलाई
डोल्पाको के अरे मुस्ताङको सुन्दरता,
मुस्ताङको सुन्दरता, यता यो मुक्तिनाथ छेउका यिनी हिमालहरू, यता हुँदै थोरङ्ला पास हुँदै मनाङ पनि निस्किन सकिन्छ। अनि यतातिरका हिमालहरू भए बेग्लै यता यता हुँदा हुँदै फेरि हामी अप्पर मुस्ताङ पुग्छौँ। उता पारीतिर तपाईँको त्यो आकाश खुलेको त्यो बादल पारी चाहिँ डोल्पा भयो। अनि यतातिर यो धौलागिरी हिमालहरू पर्दछन्।
हिमाल, स्याउको बगैँचा, यो सबै स्याउ हो साथीहरू है।
अब यहाँको डाँडा पाखा अब स्याउ हो। अब सुक्खा सिजन सुरु हुन थाले हुनाले अलि सुक्खा सुक्खा छ यो ठाउँै सुक्खा हो, हजुरहरूलाई थाहा नै छ, मैले भनिराख्नु पर्दैन। र स्याउका बुटाहरू हेर्नुहोस्, अलि 1.5-2 महिना पहिला भएको भए हजुर गुइठेहरूले यो स्याउ फलेको देख्न सक्नुहुन्थ्यो। तपाईँहरू घर छोडेर काहीँ पनि ननिस्किने, काहीँ यो देश दुनियाँ हेर्न घुम्न नचाहने गुइठेहरूको लागि स्पेसल यो भिडियो हो साथीहरू।